के भयो फेरि बाइक छ। धेरैचोटि आइयो क्या यो वर्ष, अलमोस्ट लाइक एक वर्षमै चारचोटि आइयो होला। तर कहिले पनि माउन्टेनलाई चाहिँ यसरी देख्न पाएको थिएन। So hello guys, this is Rocco Vlogs from Pokhara. So this is our like third day at Pokhara अनि आज चाहिँ हामी काठमाडौँ फर्किनेवाला छौँ। सो विगत त्यही त एक वर्षदेखि हामी भन्नाले म चाहिँ 4-5 चोटि आएँ होला, तर यसरी चाहिँ हिमाल मैले कहिले नै फेस गर्नु पाएको थिएन कि, त्यो पनि बिहान बिहान। सो आज चाहिँ एकदमै मनै कस्तो आनन्द भइरहेछ कि यत्तिको हिमाल देख्न पाउँदाखेरि। सो त्यही त हो नि, अब के गर्नुपर्छ भन्दाखेरि जहिले पनि तपाईँहरूले चाहिँ पोखरा आउँदाखेरि चाहिँ स्पेसली वेदर हेरेर चाहिँ आउनु पर्दो रहेछ कि, किनकि अब हामी चाहिँ जहिले पनि वेदर हेर्ने घुम्ने आधारभन्दा पनि कामको आधारले आउँदाखेरि चाहिँ यस्तो यो हामीले नदेख्नुको कारण चाहिँ यो रहेछ होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्नु, जस्तो कि मै अब यहीँको नर्मली मान्छेहरूले त थाहा हुन्छ नि त, जस्तो कि अब हिजो पानी पऱ्यो, अस्ति पानी पऱ्यो, आज हिमाल आयो नि त। सो त्यस्तै गरेर चाहिँ हामीले चाहिँ कस्तो बाहिरको मान्छेलाई चाहिँ के थाहा हुँदैन, लाइक हिमालको लाइक प्रपर टाइमिङ कहिले हो त। जस्तो कि मोस्ट अफ the पिपलहरूको चाहिँ घुम्न आउने टाइमिङ भनेको तपाईँको यो दसैँ र तिहारको बिचमा हुन्छ नि त। हो त्यस्तै गरेर चाहिँ नर्मली सबैको भ्याउँदैन। सो त्यो बाहेक अरू कुनै टाइमहरूमा भ्याउँछ भने चाहिँ तपाईँहरू यो बर्खाको महिनाभन्दा पनि जाडो महिनातिर आउनुभयो भने चाहिँ बवाल देख्छ। सो हेर्नु न कस्तो मजाको छरप्रष्ट भएर देखिरहेको छ है तपाईँहरूको यताबाट। Like you guys can see the Annapurna 3 होइन, अनि माछापुच्छ्रे दामी देखिरहेको छ कि, तर अझै पनि राम्ररी क्लियर चाहिँ भएको छैन त्यस्तो है। अब मेबी यो फेरि आधा घन्टा एक घन्टामा छोपिन्छ होला। त्यही भएर मैले चाहिँ बिहान 4:30 बजेकै अलार्म सेट गरेको थिएँ कि इभन अहिले 5 पनि बजेको छैन, the time is like 4:58। So हेर्नु माउन्टेन हेर्नलाई मान्छे कतिको ऊ हुँदो रहेछ त पोखरासम्म आएर होइन। सो आज हामी फर्किन लागेको भएर चाहिँ मैले चाहिँ एनी how आज देख्ला कि भनेर चाहिँ मैले जस्ट वेट गरेर आएको थिएँ, वेट गर्दै थिएँ। सो फाइनली अलिकति भए पनि, अलिकति त होइन, यो फुल्ली देख्न त देखेको छ, तर त्यो बुझिएको छैन कि ठ्याक्क सन र यो माउन्टेनको जुन यो हुन्छ नि हाम्रो ग्याप, त्यो चाहिँ एउटैमा पऱ्यो कि डिरेक्सनमा। सो त्यसले गर्दाखेरि चाहिँ खासै देखिएको छैन। अब एकछिन वेट गर्छौँ, 20 मिनट्स जति देखियो भने तपाईँहरूलाई म दामी दामी भ्यूहरू देखाउँछु होला। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला है। ओके गाइस, सो अहिले चाहिँ हामी यता बाटोतिर आइपुगिसकेका छौँ। सो यो चाहिँ अमरसिंह चोक हो। अब हामी भित्रको खिचेन मैले आज। सो यहाँ चाहिँ पुरै सुकुम्बासीको ऊ नै भत्काइसकेको रहेछ कि। सो माउन्टेनको रेन्ज हजुरहरूले हेर्नु सक्नु, ओए कस्तो दामी देखेको यार यहाँबाट झन् है, अझै दामी देख्थ्यो होला, तर केही भएन। अलिअलि भयो भने देखियो, त्यही हो। सो अब हामी अहिले चितवन लाग्दैछौँ एन्ड the time is कति 7 बजिसकेको छ। सो हामी चाहिँ त्यस्तै कति भन्छ 15 किलोमिटर जति बाहिर आइसक्यौँ, त्यही पनि यता क्लाउडी नै छ, अब पानी पर्ला जस्तो छ है। त्यही भएर अलिकति हामी स्पिडमा गइरहेछौँ। अब होपफुली यो क्लाउडी वेदर चाहिँ अलि उतातिर नहोला कि भन्ने आशमा छौँ होइन, किनकि पानी पऱ्यो भने चाहिँ अति नै झ्याउ हुन्छ कि, अति नै। सो त्यस्तै यहाँबाट बिचमा एउटा स्टप चाहिँ दमौली हुनसक्छ। दमौली चाहिँ त्यस्तै तपाईँको 50 किलोमिटर जति छ कि। सो हामी 15 किलोमिटर यता आइसक्यो भनेपछि त्यस्तै तपाईँको अब 35 किलोमिटर जति छ होला। त्यो चाहिँ हामीले अब जसरी पनि भनौँ न हाफ एन आवरमा ऊ गर्छौँ कि यार। 90मा गइरहेछौँ, त्यही पनि स्पिडमा गएको जस्तो फिलै भएको छैन कि के भएको हो। कस्तो घामै नलागेको कि आज यस्तो बिहान हिँड्दा पनि। अघि पोखरामा चाहिँ मजाले घाम लागिरहेको थियो, अहिले त यता घामै छैन कि, पुरै हुस्सु नै हुस्सु छ जता पनि। अब ठाउँको नाम चाहिँ मलाई थाहा छैन कि कहाँ कहाँ के के हो। यहाँ पनि एउटा सानो बजार जस्तो रहेछ यार यो ठाउँमा। ए उतासम्म त्यस्तै छ वेदर, हेर्नु न ल, टाढा टाढासम्म पुरै क्लाउडी छ। अब यो क्लाउडी हुने बित्तिकै पानी पर्न चाहिँ सक्छ कि, सकेसम्म नपर्दै त हुन्थ्यो। इन्डियनहरू हेर्नु न ल, क्या सही के, म्याप राख्यो टक्क लाएर आफ्नो ब्याग बोक्यो अनि चलिदियो। यिनीहरू जस्तो ऊ घुम्न पर्ने मान्छे त कमै हुन्छ हौ। अब यिनीहरू फेरि नेपाल चाहिँ प्रायः जस्तो आउने गर्छ कि, किनकि नेपाल यिनीहरूलाई सस्तो पर्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब बाइक एउटा भयो नि, यहाँ पेट्रोल हाल्यो, आफ्नो सामानहरू राख्यो अनि चलिदियो कि। कस्तो अँध्यारो भएको यार, पुरै झ्याउ लाग्ने यार यस्तो भयो भने ट्राभल गर्दाखेरि। ओए, just look the road guys, looks so amazing. तर it's going to rain I feel. हामी चाहिँ अहिले यो हाइवेबाट भित्र छिरेका छौँ होइन। अब यो भित्रको सर्टकट बाटो हो, अब मेन हाइवे नगइकन बाटो त पुरै खाल्टो खाल्टो छ त यार। यता गाउँघरतिर आमामा कति अरे हो, टिभीहरू लानु मिल्छ र सोधेर लटरम्मै। सो यो बाटो हेर्नु न कस्तो ऊ छ कि गाउँघरै हो यो। हुन त हाइवेबाट भित्र यस्तो जङ्गलको बाटोहरू सबै छ। हामी चाहिँ यहाँ मेन हाइवे नगइकन यहाँ भित्रबाट जाँदैछौँ, किनकि मेन हाइवे चाहिँ तपाईँको त्यस्तै 49 किलोमिटर्स छ भनेपछि यो जम्मा 23 किलोमिटर्स मात्र छ अरे कि। अनि हामी चाहिँ जे होस् गुगल म्याप हेर्दै, जे होस् गुगल म्यापमा पनि देखिन्छ कि यो बाटो। सो जे होस् राम्रो यार, यस्तो भित्रको बाटोहरू नि गुगल म्यापमा देख्यो भने हामी जस्तो एफआइटीहरूलाई दामी हुन्छ। गाउँघरतिर चाहिँ यस्तो हुने रहेछ कि सबै एउटा टोलको मान्छे मिलेर आफ्नो आफ्नो घर अगाडि चाहिँ जो सफा गर्दो रहेछ। अब त्यो घाँसफुसहरू बढेको होला, यो सबै सफा गरेको अरे कि। सो अगाडि अगाडि अझै देख्न पाउँला कि हेरौँ अब के कसो हुन्छ। जे होस् एउटा मान्छेले जे भन्यो त्यो अनुसारले अब उनीहरूको युनिटी मिलाएर चाहिँ काम गर्दो रहेछ कि। हाम्रो सहरमा चाहिँ एकअर्काको ऊ नहुने भन्ने हुँदैन, गाउँघरतिर चाहिँ सबै मिलिजुली बस्छन् रहेछ। त्यही हो। यो हेर्नु न, यो सबै सफा गरेको कि यो छेउछेउमा जति पनि माटोहरू यो राइट साइडमा देखिरहनु भएको छ नि तपाईँहरूले। ल कस्तो मजाको, ल कसलाई पानी नै बगाएको छ यहाँ त। कस्तो युनिटी हुने है गाउँघरमा चाहिँ।
हो नि त। अनि के भन्छ, काम गरेर हामीले यस्तो गरेर यहाँको मान्छेलाई भन्नै पर्दैन।
त्यही त, कस्तो दामी यार। सो हामी कता जाँदैछौँ हामीलाई थाहा छैन, हामी बाटै बाटो गइरहेछौँ। जे होस् हाइवेको बाटो यो बाटो धेरै फरक छ कि। हाइवेको बाटोहरू खासै त्यस्तो सेफ हुँदैन यो बाटोभन्दा होइन। यो गाउँघरको बाटो चाहिँ दामी हुने कि। जे होस् पिच पनि छ, बिस्तारै गइन्छ, मान्छेहरू पनि भेटिन्छ। जे होस् कडा लाग्छ मलाई यस्तो यस्तो ठाउँ। घाम चाहिँ क्या मजाले लागेको छ है बल्ल, पानी चाहिँ नपर्दै हुन्छ, त्यही हो। यहाँ कुदाइदिउँ 170। कस्तो सही देखायो यार, खुल्ला बाटोमा छेउछेउमा पुरा ग्रिन। 7 किलोमिटर, ल अबको 7 किलोमिटर्समा हामी पुग्छौँ। सो ठ्याक्क मैले अनुमान गरेको 580 किलोमिटरमा पुग्छ भनेको थिएँ, त्यो 580मा हामी पुग्ने भयौँ। र मलाई यहाँ वासरुमले च्यापिसक्यो।
कुदाएर आउँछु यहाँ पनि पनि लाग्दैन र।
50को लाग्दैन है, कतिको कुदाएको जस्तो लाग्छ।
20।
यहाँ पनि पुरै रुखहरू झारेर रहेछ हिजोको हुरी बतासले। हेर्नु न मान्छेहरूले पुरै काटिरहेछ रुख है। यता रुख बेच्न नि राखेको रहेछ, पुरै त्यो सिसोले काटिरहेको रहेछ कि पुरा हेँ गरेर। डेन्जर अन्ना हुने रहेछ नि त, डेन्जर अन्ना। सो खै कस्तो चेन ट्याक्क साउन आएको जस्तो लागेको थियो, त्यही भएर एकछिन रोकेको थिएँ। होपफुली सबै ठिकै होस्, त्यस्तो केही नै नहोस् हे भगवान्। ल किनकि यहाँ चाहिँ अब स्ट्रेट
के गर, के हो भर्खरै खाएको भएको?
त्यो चेन उ भएको जस्तो लाग्यो यार
के भयो त बाबा?
है।
के भएको?
खै के भयो फेरि बाइक छ? के बटनमा लाने? त्यस्तो त केही खसेको छैन। अघि पनि मैले त्यस्तै फिल गरेको थिएँ कि। यसो गरौँ, बिस्तारै जाउँ, बस आऊ हेरौँ ल, बस त। अघि नै त्यस्तै भएको थियो कि। यता त छैन होला हौ।
यता त ट्राभलिङ हो।
हो। के त अब भन्ने अब। सो यो चाहिँ ठ्याक्क रक क्लाइम्बिङ एरियातिर छौँ हामी अहिले। हेर्नु न क्या खतरा छ कि। यो चाहिँ पुरै रक हो है, अब चट्टान चट्टान छ पुरै। सो डाँडा भनेको चाहिँ यस्तो पुरा चट्टानको हुँदो रहेछ कि। म त पहिला पहिला जस्ट माटो र उसको मात्र रुखहरू मात्र होला भन्ने ठान्थेको। ल यार अब बिस्तारै जानुपर्ने हुन्छ।
यता गुफा हो क्या गुफा?
हाँ ए हो, त्यस सिधो गुफा भने यही हो।
अँ, गुफा हो यो। अँ,
ए
बेसी आएको छ भन्नु चाहिँ यो लार्जेस्ट गुफा हो। मेन चाहिँ हो।
ल गाइस अब चाहिँ बिस्तारै जान्छौँ। होपफुली केही नहोस् यार, डर लाग्छ यार यस्तो हाइवेमा हिँड्दाखेरि।
अहिले ढुङ्गा ढुङ्गामा जस्तो भएको जस्तो
मलाई नि त्यसै लाग्यो।
गुफा त होला यो।
गाइस हामी चाहिँ अहिले यता यो पुरानो बाटो बाटोमा आइसक्यौँ र आज यो बाटो कति लामो लाग्यो कि लाइक हामी नन स्टप आइरहेछौँ है, त्यही पनि कस्तो नसक्या हो। हुन त हामी धेरै किलोमिटर ट्राभल गरिरहेछौँ नि त हिजो अस्तिदेखि। अब अस्ति सुरुमा काठमाडौँबाट आयो, त्यसपछि चितवनबाट फेरि यता पोखरा गयो, पोखराबाट फेरि उता माथितिर गयो, त्यहाँबाट फेरि आएर फर्क्यो। त्यही भएर पनि हामीलाई चाहिँ लाइक अति नै ट्राभल भइसक्यो योपालि पनि। अब होपफुली छिटै ऊ होस् यार, छिटै पुगोस् भन्ने चाहिँ मेरो ऊ छ। अब हेरौँ, हतार हतारमा पनि जानु भएन नि त फेरि छिटै पुग्नलाई। सो बिस्तारै बिस्तारै ठिक्क स्पिडले जाँदैछौँ, तर कस्तो यो निन्द्रा लागिरहेछ कि दिउँसो दिउँसो चाहिँ निन्द्रा लाग्ने भएको छ है। हिजो पनि अब सुत्न त सुत्या हो, तर बिहान 5 5:30 4:58 4:34मा निन्द्रा खुल्यो कि आज बिहान। जे होस् त्यो माउन्टेनको भ्यू त अलिअलि देख्न पाइयो, तर के गर्नु अब राम्ररी नदेखे पनि त्यति देखेर पनि मन चाहिँ आनन्दले उ गरियो। यो बाटो चाहिँ बिग्रिसकेको रहेछ यार, खाल्टाङ खुल्टुङ कति धेरै। पहिला पहिला हो यस्तै देखिन्थ्यो कि सानो बाटोमै लामो उताबाट गाडीहरू गएको। अब काठमाडौँको बाटो पनि फेरि एटलिस्ट यतिको भइदिएको भयो भने कस्तो ढुक्क हुन्थ्यो कि, तर यति नै अफरोड छ कि म्याम पाहा, यति नै अफरोड छ कि पुरै ऊ छ कि।
जाने त्यहाँ हेर्न झर्ना।
नजाऊँ होला।
ल ल ल।
अँ टिकट लिनुपर्ने रहेछ त्यहाँ पनि।
अँ, बसेर।
टिकट आजभोलि जहाँ पनि टिकट उ गरेर रहेछ कि। मेबी I don't know के मेन्टेन गर्छ त्यहाँ माथितिर झर्नातिर, तर आजभोलि चाहिँ जुन झर्नामा पनि टिकटहरू लिने। अब आउने दिन मोहिनी झर्नामा नि लिन्छ होला। हामी लास्ट टाइम गएको बेला चाहिँ टिकट लिएको थिएन, अब I don't know योपालि लिन्छ कि के गर्छ। This road is so dangerous के, लाइक सडनली होइन तिनचोटि भइसक्यो कि, like people are overtaking from the blind corners के। अब मोस्ट अफ देममा फेरि सबै आज धेरै छ।
ट्रकहरू
अनि मोस्ट अफ देम are like यो हेभी ट्रक्स के, लाइक कस्तो ब्लाइन्ड कर्नरमा नि मजाले आइरहेछ है, म्याकुरी यस्तो ऊ भइरहेछ कि चलाउनै गाह्रो कि। अब त्यो माथिबाट फेरि पछाडिबाट आज इन्डियन गाडीहरू टन्नै आइरहेछ, अनि उनीहरूले यस्तो ओभरटेक गरेर गइरहेछ कि। हो, यस्तो यस्तो कुरामा चाहिँ तपाईँहरूलाई कति प्रायः टिप्सहरू चाहिँ अब दिन सकिन्छ होइन, एज पर एक्सपिरियन्स। त्यो वेमा के गरिदिने, साइड ल्याएर बसिदिने हो कि ट्याक्क ल्याएर। If someone wants to overtake होइन, जस्ट let them overtake कि। त्यो रेस खेल्ने, अब आफूसँग 250 सिसी, 200 सिसी, 400 सिसीको बाइक छ भन्दैमा कुदाउने चाहिँ होइन कि, किनकि कतिपय ठाउँ कस्तो हुन्छ, तपाईँले कुदाइरहेको हुन्छ, अगाडिबाट आएर ढ्याम्मै हानिदिन्छ कि। अब स्पेसली झन् यो ट्रक ड्राइभरहरूको त केही भरै हुँदैन होइन। अब त्यही त, त्यही भएर चाहिँ सकेसम्म बिस्तारै नै गइरहेको छु म। अब जोसुकैले ओभरटेक गरोस्, गर्न दिइरहेको छु, I don't give a ऊ होइन। आफू चाहिँ आनन्दले आरामले घर पुग्नु पऱ्यो, त्यही नै हो मेन मोटिभ भनेको। अब जस्तो कि बिस्तारै यसरी गइरहेकोहरूलाई चाहिँ ओभरटेक गर्न पायो, अब त त्यो कुदाइ कुदाइ त ओभरटेक नगरेको राम्रो भन्छु म सकेसम्म। अब गर्मी कस्तो बढेर आइसक्यो कि झन् दिउँसो दिउँसै भइसक्यो नि त, अलमोस्ट 12 ऊ यसरी आउँछ क्या ठ्याक्क हेर्नुभयो नि। सो यो कारहरूले पनि अति नै ओभरटेक गर्नु खोज्छ। सो यहाँबाट अब त्यस्तै 18देखि 19 किलोमिटर छ होला चितवन। हामी अलमोस्ट मुगलिमबाट 20 किलोमिटर यता आइसकेका छौँ। सो अब आज एक दिन गएर रेस्ट गर्छौँ, भोलि रेस्ट गर्छौँ र पर्सि चाहिँ अब आनन्दले बिहान नै निस्किनु पर्ने हुन्छ। यस्तो दिउँसो चाहिँ निस्किँदैनौँ एनी how, किनकि अति नै गर्मी लाग्छ यार दिउँसोतिर निस्किन त सकिँदा नि सकिँदैन कि। ओके, सो यो ट्रकलाई पनि अब बिस्तारै पुल कट्न बित्तिकै ओभरटेक गरौँ। ठ्याक्कै यसरी साइड निल्छ कि ठ्याक्कै ओभरटेक गर्दाखेरि। अनि त्यो भनेको चाहिँ अति नै बवाल हो कि, लाइक ड्राइभरहरूले अब हामीलाई देख्दैन नि त, सो हर्न दिने कि। So that means someone is just near by you भनेर बुझिन्छ कि उहाँहरूले पनि। मैले पनि यो पहिल्यैदेखि थाहा त थाहा थियो, त्यही पनि अब यो हाइवेमा त लाइक प्र्याक्टिकली वेमै उ गर्नु पाएँ कि। सो अगाडिबाट आइरहेको छ एउटा गाडी, रोकिरहेको छैन। सो यस्तोमा चाहिँ स्पिड स्लो गर्ने कि, किनकि ठ्याक्क योभन्दा अर्को पछाडि आउने गाडीले चाहिँ ओभरटेक गर्नु खोज्छ कि। सो त्यस्तो टाइममा जस्तो कि दुइटा कार आइरहेको छ नि होइन, अब यस्तो कारहरू चाहिँ अब नर्मली आफ्नो स्पिडमै आउँछ, यिनीहरूले चाहिँ ओभरटेक गर्दैन कि। प्रायः जस्तो ओभरटेक गर्ने भनेको तपाईँको ट्रकलाई हो। अनि नर्मली स्कुटरहरू भेट्यो भने स्कुटरलाई नै ओभरटेक गर्नु खोज्छ कि मान्छेहरूले। सो धेरै कुरा छ यार, यस्तो हाइवेमा हिँड्दाखेरि थाहा पाउनुहुन्छ तपाईँहरूले है। कतिजनाले अब आफैले फेस गरेर थाहा हुन्छ, कतिजनाले एक्सपिरियन्स गरेर थाहा हुन्छ, यो हुनु त एउटै कुरा हो। अब कतिजनाले यस्तो भिडियोहरू हेरेर, अब त्यो त भिडियो हेरेर त तपाईँको मतलबै हुँदैन कि, त्यही पनि अब हाम्रो भन्ने कुरा हो होइन, एक्सपिरियन्स सेयर गर्ने हो हामीले। सो प्रेसिडेन्सी रिजोर्ट पुगेँ, अब यहाँबाट चाहिँ बिस्तारै 15 किलोमिटर जति होला। अब त्यो त आँखा चिम्दा चिम्दा हामी पुग्छौँ होला। गर्मी नै रहेछ यार लास्टै, अति नै गर्मी रहेछ चितवन स्टिल पनि। पोखरामा अघि बिहानसम्म पुरै थर्र काप्दै थिएँ, यहाँ आएर त पुरै फेरि हट हट भइसक्यो। अब हेर्नु न, त्यो रुगा लागेको रुगै निको भइसक्यो कि यहाँ आएर। अब भनेपछि आफै सोच्नु कतिको गर्मी छ। अहिले चाहिँ हामी यता जङ्गल एरियामा इन्टर गरिसकेका छौँ फेरि पनि। अब यहाँबाट चाहिँ कस्तो मजाको भ्यू देख्छ कि तपाईँको बाटोको र जङ्गलको, त्यही भएर मैले ठ्याक्क भिडियोलाई चाहिँ यसो कस्तो मजाको देख्छ कि। अनि यहाँ चाहिँ अब बाटो त्यस्तै हो, पातलै छ यहाँ पनि। तपाईँहरूले यहाँ पनि आफ्नो स्पिड मेन्टेन गर्नु नै पर्ने हुन्छ। यो इन्डियन गाडी फेरि अगाडि आयो है, म 80मा थिएँ होइन, मा कस्तो कुदाएर ल्याएको भने साइडबाट स्वाट एकछिनमा हेर्दाखेरि कहाँ थियो जस्तो लागेको थियो, यसले नभए भने 120 130 हानेर आयो होला यार। नेपालीहरूले चाहिँ त्यस्तो कुदाउँदैन, यो इन्डियनहरूले चाहिँ कस्तो कुदाउने कि साँच्ची भनेको। नेपालीहरूले बरु 60-70मा आनन्दले क्रुज गर्छ, यो इन्डियन भेहिकलहरूले त अति नै कुदाउने कि। छ्या, मेरो आँखा कस्तो रसिलो भएर पुरै निन्द्रा लागेर पुरै चरप्रस्त भएर बसिरहेको छु कि म। यस्तो साइडबाट हिँड्नु त नहुने, तर म बिस्तारै गइरहेको छु, बिस्तारै जाने हो यस्तो साइडबाट, केही फरक पर्दैन। तर खासमा यस्तो भनेको यो रोक्ने लेन हो कि, तर हामी अब इनकेस बिस्तारै जानु पऱ्यो भने चाहिँ हामी जानु मिल्यो भनौँ न कि के हो। यसो भनिदिउँ त अमितलाई थाहा होला यस्तो कुरा मलाई भन्दा पनि। So we are here at Rampur. अब यो ओभरटेक गरेको भन्न मान्छेले ओभरटेक चाहिँ गरे होइन, जे होस् यहाँ चाहिँ गाडी आफ्नो लेनभन्दा यता चाहिँ आउँदैन कि, त्यो चाहिँ म 100% स्योर हो। बिस्तारै चलाउने चलाउँछन्। ऊ यहाँ अगाडि पनि हेर्नु सक्नुहुन्छ बाइक
फेरि भन्सारबाट सबै सामान आइरहेको जस्तो छ कि है।
हो, हुनसक्छ।
हेर न कति गाडी आज ट्रक।
आज वाइल्डै छ कि ट्रकहरू, आज ट्रक अति नै धेरै छ कि। आया खुट्टा दुखेर यसरी खुट्टा राखेर गइरहेछ यार।
लास्टै खुट्टा दुख्या भएर मात्रै यसरी गएको है, न त नर्मली यसरी चलाउने मान्छे होइन। नर्मली न त यसरी खुट्टा कहिले नै राख्दिनँ कि। अब यो अति नै खुट्टा दुखेर आयो। अब यहाँबाट त म 8-9 किलोमिटर हो, त्यही भएर चाहिँ यसरी गइरहेको छु भनौँ न। के रोकिराख्नु अब यो बाइक रोक्नु बित्तिकै फेरि यस्तो गर्मी हुन्छ कि यहाँ, ओहो कुरै छोडिदिउँ। मलाई अघि एकछिन उता मुगलिङमा रोकौँ भनेको, मुगलिङ पछि आएर एकछिन 2 मिनट जस्तो रोके जस्तो गरेँ। आहा, मेरो त सिँगाना आएको पनि सिँगानै सुकिसक्यो हौ यहाँ त। यहाँ पनि अब रुखहरू ढालेको छ जस्तो लाग्यो यार। उतातिर कति रुखहरू ढलिरहेको थियो कि आज। On the way to Pokhara, on the way to Damauli from Pokhara. So यहाँ चाहिँ अब I don't know if the के भन्छ रुखहरू ढलेको छ कि छैन, if the trees are fallen or not with yesterday's. तर यहाँ त त्यस्तो हावाहुरी चलेन होला हौ, तर तराईतिर चल्छ यार, पहाडतिर नि चल्न त चल्छ, तराईमा पनि चल्छ कि। आहा, हम दोनों साथ साथ चल रहे हैं भने जस्तो भयो यो त बाइकमा आनन्दले। खुट्टै दुखिसक्यो यार म्याकुरी। आया, यस्तो जिउ तन्काउनु पऱ्यो भनेको त। यो रोडहरू चाहिँ बवाल छ कि उताको भन्दा पनि। अब यहाँ चाहिँ टर्निङ धेरै छ, ऊ यसरी आउँछ कि। ओए के गरी ल्याउँछ यार, कस्तो खातेहरू छ भने यस्तो टर्निङमा पनि ओभरटेक गर्नु खोज्छ। अति नै ल्याङ लाग्ने क्या, ल्याङ दिमाग ह्याङ बहुत ल्याङ। सो गाइज हामी चाहिँ अब यहाँ अलमोस्ट नारायणघाट पुग्नु लाग्यौँ। पोखरा बस पार्क नजिकै नजिकै आइपुगिसकेका छौँ र you can feel the heat and my voice as well. मैले अघिसम्म हाँस्छु खोक्ने त्यस्तो गर्दै थिएँ भनेपछि यहाँ अहिले त्यो कम भइसकेको छ अटोमेटिकली। What a उगे magic, weather changes everything. Okay, so यस्तो ठुल्ठुलो ट्रकहरूलाई पनि यो बाटोमा चाहिँ ल्याउन नदिनु पर्ने थियो खासमा, तर यहाँ चाहिँ ल्याउँदो रहेछ। ओए यताबाट पनि ठुलो ट्रक, उताबाट पनि ठुलो ट्रक, ठुलो ट्रक स्क्वायर पो भयो त। हाँ घाम मेरो रुगा निको भयो यार, रुगै निको भयो मेरो, रुगा निको भयो कि।
गिलो भयो।
तिम्रो पनि त्यस्तै भयो नि त अस्ति।
त्यही भएर नि म
छ्या। के छ यार?
सन्चै हुनुहुन्छ?
ल मेरो भ्लगमा बधाई, welcome छ।
Thank you.
गर्मी लाग्दैन?
हजुर, बानी लगाइसक्यो क्या, यो नभए चलाउनै सकिन्न अहिले।
गर्मी हुँदैन यस्तो गफले? ए हो, त्यही त। ल जाउँ।
कतै नारायण किनारतिर जान्दा।
हँ?